एउटा कविता पाठ गर्न यहाँ गइरहेको छु। कविताको शीर्षक छ खिल। खिल। ऊ सानै छँदा डरको एउटा तिखो काँडा त्यो चिचिला मनमा यसरी बिछ्यो कि उसका रङ्गीन रहरहरूलाई सेता सेता भित्ताहरूमा मोनालिसा कोर्न कहिल्यै झुकेन घर मालिकको डरले। बरु खिल परेर समयसँगै त्यो काँडामा निषेधको उदासीनता फुल्दै गयो, नैराश्य फैल्दै गयो, अरुचिका हाँगा बिगा फैलिँदै गयो अनि निष्ठुरता सप्रेको यही भारले थिचिएर झ्याङ्गिएको त्यो अँध्यारोमा सम्भावनाका चिल्ला पातहरू क्रमश छोपिँदै गए। जहाँ उसका मसिना स्वर, चाहनाका धुनहरू अनि रहरका तालहरू मात्र खोलाको गीत बन्यो, मात्र खोलाको गीत बन्यो। सधैँ शून्यमा टोलाइरहने भयाक्रान्त त्यो कोमल मन ठाडै पहेँलिएर झुलिरह्यो हाम्रो घर आँगनको छेउछाउमा, कि त लाजले बुहारी झार्दै छपक्क घर आँगनमा हुर्कँदै गरेका हाम्रा कोपिला मेरीकमहरू, सुनिल छेत्रीहरू, रञ्जित गजमेरहरू अनाहकमै बुढा भइरहे बाटो दो बाटो अनि चौरस्ताहरूमा, बाटो दो बाटो अनि चौरस्ताहरूमा। धन्यवाद।